तैँले मलाई एउटा खेलाउन बनाएको छस् होइन, तैँले खेलाउन बनाएर मलाई मेरो जिन्दगीलाई खेलेको छस् नि। त कसम यति नेपाल आएको थाहा पाएँ भने तँलाई म छोड्नेवालामा चाहिँ छुइनँ क्या। किनभने म तेरो लागि खेलाउन होइन क्या, तेरो लागि मात्र होइन, तेरो फ्यामिलीको लागि पनि म खेलाउन होइन क्या। म एउटा कसैको घरको छोरी हो, कसैको बहिनी हो, कसैको दिदी हो, बुझिस्? तैँले मलाई खेलाउन पाउँदैनस् क्या। तैँले मलाई कस्तो अवस्थामा कसरी छोडेर गएको थिइस्, कस्तो अवस्थामा म कसरी गुजारा चलाएको थिएँ क्या। त्यो देख्नेलाई भोग्नेलाई मात्र थाहा छ। तर मैले तँलाई होस् होस् भोलि पछि होला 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 भनेर बस्दाखेरि पनि तैँले मलाई, मैले कतिचोटि तँसँग सहारा मागेको थिएँ कि मलाई यस्तो भयो, मलाई यस्तो भयो, मलाई बस सहने शक्ति दे, मलाई सहने क्षमता दे, मलाई यो बाहेक मलाई केही पनि नदे भन्दाखेरि तैँले मलाई कस्तो गरेको थिइस् क्या, कस्तो गरेको थिइस्। तर मैले तँलाई साँच्ची भने होइन, म तेरो नाम लिन चाहदिनँ। तेरो मसँग हरेक कुराहरू छ, हरेक कुराहरू मैले एउटा पनि डिलिट गरेको छुइनँ। मेरो हरेक प्राइभेटमा छ, हरेक प्राइभेटमा राखेको छु मैले। मैले तँलाई, मैले तेरो साथीलाई सुद्धा देखाउँदै रोएको छु क्या त्यो, किनभने म सहनु नसकेरै रोएको क्या। म सहन यति गाह्रो भएको थियो मलाई होइन, मलाई यति धेरै गाह्रो भइरहेको थियो। मैले तेरो साथीलाई देखाउँदा फोन गरी गरी देखाइ देखाइ पनि मैले यस्तो छ मसँग भनेर भनेको छु। सायद तँलाई भन्यो भनेन त्यो मलाई थाहा छैन होइन। म तेरो साथीसँग गएर नि कतिचोटि रोएको छु। तेरो फ्यामिली र तँ मिलेर गरेको छस् होइन, मसँग खेलबाड गरेको छस्। किनभने तैँले र मैले गरेको गल्ती हो। म फ्यामिली ल्याउँदिनँ, म मेरो फ्यामिली पनि ल्याउँदिनँ, त तेरो फ्यामिली लिएर आउँछस् लिएर आइज, तर म तँसँग एक्लै लड्छु। मसँग यति हिम्मत छ, हेर, मसँग यति हिम्मत छ, म तँसँग एक्लै लड्छु। म प्रुफ राखेर भए पनि लड्छु तँसँग। मसँग हरेक प्रुफहरू छ, मेरो यहाँदेखि होइन, मेरो घरदेखिको प्रुफ छ। तँलाई थाहा होला के के छ भन्ने कुरा। अब तँ आफै विचार गर, तैँले मलाई कस्तो अवस्थामा करे, कस्तो अवस्थामा मलाई कुन हालतमा कसरी बनाएको थिइस्, कस्तो अवस्था बनाएको थिइस्, त्यो मलाई थाहा छ। म मर्न जान्छु भन्दा मेरो आमाको अनुहार हेरेर झलझली गरेर म फर्केर आएको छु कि। त्यो अवस्था तैँले मलाई बनाएको छस्, तँलाई म त्यत्तिकै छोड्नेवाला चाहिँ छुइनँ। मैले आज किन भिडियो बनाएँ भने तैँले मेरो टिकटक हेर्छस् र तँ यति नेपाल हेर्छस् भनेर मैले भिडियो बनाएको हो। न म होस् बनाउँदिनँ, नबनाऊ भनेको थियो, तर मैले तँलाई सचेत दिएको हो। आज मैले तँलाई सचेत दिएको हो। अब यो यहाँदेखि म तँलाई भिडियो बनाउँदिनँ नि होला र बनाउँदिनँ पनि। अनि जब त नेपाल आएको थाहा हुन्छ नि, त्यो बेलामा नेपाल आएको थिइस् भने त तँलाई कसम म भनेँ नि, तेरो मरन त म निकाल्थेँ क्या। त फ्यामिली लिएर आउँछस् कि संसार बोलेर बोटो लिएर आउँछस् कि संसारै तेरो आफन्त हरेक कुरा लिएर आउँछस्, लिएर आए तापनि म तँलाई म भनेँ नि, आफू मरेर भए पनि म तँलाई गर्थेन क्या, जेको भए पनि म आफू मर्न पनि सक्थेँ क्या त्यो बेलामा, बुझिस्? त्यसरी भए पनि म तँलाई चाहिँ एउटा केही न केही कारबाही चाहिँ म दिन्थेन क्या तँलाई। तर तँ नेपाल आइनस्, त बचिस् त्यो कारणले गर्दा। तर अब नेपाल आइस् भने चाहिँ म तँलाई छोड्नेवाला छुइनँ। हेर केटो, तँलाई म भन्दैछु, सचेत दिइरहेको छु। मैले भिडियो बनाउनुको कारण तँलाई सचेत दिनु हो। म त्यही भएर म हाँसी खुसी गरेर हिँड्छु, म हाँसी खुसी गरेर रमाइलो गरेर हिँड्छु। किनभने 2 वर्ष हो, 2 वर्ष हो, त्यसपछि तँ त नेपाल त फर्किन्छस्। 5 वर्ष होस्, 5 वर्ष होस्, जतिसुकै वर्ष होस्, त नेपाल त फर्किन्छस् नि त। फर्केको बेलामा त तँलाई त म कहाँ छोड्छु र? तेरो त मलाई हरेक कुराहरू थाहा छ नि त, तेरो घर परिवार सबै कुराहरू थाहा छ। कहाँ सरेर जान्छौ, कहाँ गरेर जान्छौ, के गरेर जान्छौ? समाज मिडियाहरू यत्रो हुँदा हुँदा पनि कस्तो दिमाग नभएको। तेरो दिदीले के भनेको थियो त्यत्रो टिकटक लाइफमा, यो मुजी सन्जिता किन बोलेको थियो? किनभने मैले त तेरो हरेक कुरा चलाउन पाउँछु क्या, हरेक कुराहरू चलाउन पाउँछु। मैले तँसँग सम्बन्ध जोड्नको लागि पनि मैले तँलाई मेरो फेसबुक आइडी पनि दिएँ नि त। मैले कसरी गरेँ? तर तैँले फेसबुक आइडीमा सब मेसेज डिलिट गरिस् तेरो, तर अरू मेसेज डिलिट गरिनस्। जुन तेरो दिदीसँगको र मेरो झगडा परेको मेसेज चाहिँ तैँले डिलिट नगरिकन राखेको रहेछस् तैँले। ठिक छ, जे जस्तो हुन भयो गरिस् होइन। त अब नेपाल आएको यति मैले थाहा पाएँ र थाहा त हुन्छ नै, जसरी भए पनि थाहा हुन्छ होइन। म खोजी नि त म गरेर राख्छु नै त, नेपाल आउँछस् आउँदैनस् के हो कस्तो भनेर खोजी नि त म राखेकै हुन्छु अनिवार्य नै, त्यो त म राख्छु पनि। त नेपाल आएको थाहा त पाउँछु नै म। त भदौ 27 गते गएको हो, तेरो खोइ कतिको कुन महिनाको 11 तारिकमा भिसा लागेको तैँले मलाई भनेको हो त्यो कुरा चाहिँ। र तैँले मलाई कहिलेदेखि के हो कसो हो भनेर तैँले मलाई हरेक कुराहरू गरेको छस् होइन। मैले तेरो रुम पनि छोडिदिएको छु। तैँले मैले पाउनु पर्ने दिन्छस् या के गर्छस् त्यो तेरो कुरा हो, फ्यामिलीसँग सल्लाह गर्छस् के गर्छस् त्यो तेरो कुरा हो। मैले तँलाई सचेत दिएको अहिले भन्दैछु, तेरो लागि रुनु हो। म धेरै रोएँ, म धेरै रोएँ क्या। भने नि भदौ 27 गतेदेखि तैँले मलाई छाडेर गएदेखि नि महाको मलाई तँलाई भगवान् कसम भन्छ होइन, मेरो यहाँ त्यो आँखा अहिलेसम्म नपाउँदैन क्या तँलाई सम्झेर क्या। तेरो हरेक म्यासेजहरू छ क्या मसँग वाट्सएपमा। मैले तँसँग कति सहारा मागेको थिएँ त्यो बेलामा। म मर्न जान्छु भन्दा नि मैले मेरी आमाको अनुहार हेरेर म घर फर्केको मान्छे हो। तैँले मलाई त्यस्तो बनाएको छस् क्या। यदि मेरो दाइ हराएको थिएन भने महाकसम म जिउँदो रहने थिइनँ। तैँले मलाई त्यस्तो बनाएको छस्, त्यस्तो अवस्था गरेको छस्, त्यस्तो अवस्थामा तैँले मलाई गराएछस्। मैले त्यही भएर त आएपछि चाहिँ म गर्छु भनेर बसेको हो। त्यही भएर मैले कुनै केही नहालेको राखेको पनि मैले सब प्राइभेट राखेको छु, प्राइभेटमा छ। तर यो भिडियो चाहिँ सचेतको लागि हो। सोच अब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, सोचेर गर।